हेलो, हाई एन्ड नमस्ते एभ्रिवान। म प्रकाश थ्योरी, तपाईँ सबैजनालाई पिटी केमिस्ट्री च्यानलमा स्वागत छ। तपाईँहरूको यो बोर्ड इक्जाम एकदमै नजिकिँदै गर्दाखेरि यो बोर्ड इक्जाममा तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट आज चाहिँ मैले तपाईँहरूको लागि थर्मोडाइनामिक्सको हेस ल लिएर आएको छु। यो हेस लबाट प्रायः न्युमेरिकलहरू प्रत्येक वर्ष सोध्ने गरेको छ, जुन 5 मार्क्सको लागि चाहिँ तपाईँहरूको लागि इक्जाममा आउँछ, 1 मार्क्स चाहिँ तपाईँको डेफिनेसनमा आउँछ भने 4 मार्क्स तपाईँहरूको न्युमेरिकलमा चाहिँ सोध्ने गरेको देखिन्छ, जुन एकदमै सजिलो छ। आज हामीले यो हेस लको न्युमेरिकल एकदमै सजिलो तरिकाले मात्रै एउटा फर्मुलाबाट हामीले भेराइटी अफ न्युमेरिकलहरू चाहिँ हामी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आज मैले यो क्लासमा चाहिँ तपाईँलाई देखाउने छु। र तपाईँलाई सजिलो गरी जसले केही पनि बुझ्नु भएको छैन उहाँहरूले इजिली यसबाट 5 मार्क्स तपाईँले सजिलै लिएर जान सक्नुहुन्छ। मैले यो भिडियोमा तपाईँलाई 4-5वटा भेराइटी अफ क्वेसन मात्रै तपाईँहरूसँग डिल गर्नेछु। यो 4-5वटा भेराइटी अफ क्वेसनले तपाईँलाई 5 मार्क्स चाहिँ लिएर जानेछ, तपाईँहरू ढुक्क हुनु होला है त। ओके, अब यो हेस ल भनेको के हो त, यसको म थ्योरी पार्टतिर म त्यति धेरै गइनँ। हेस लले के भन्छ त भन्दाखेरि यो इन्थाल्पी चेन्ज केमा डिपेन्ड गर्छ त भन्दाखेरि यो इन्थाल्पी चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि यो इनिसियल र फाइनल स्टेटमा डिपेन्ड गर्छ, पाथमा चाहिँ डिपेन्ड गर्दैन भन्ने कुरा छ। र अर्को कुरा भनेको हेस ल चाहिँ कुन थ्योरीसँग चाहिँ यो बेस छ त भन्दाखेरि ल अफ कन्जर्भेसन अफ एनर्जीको थ्योरीमा चाहिँ यो बेस रहेको छ। र यसमा चाहिँ आज मैले ढिलो नगरिकन हामीले यस अन्तर्गत आउन सक्ने न्युमेरिकलहरू के छन् आज हामीले त्यो कुरा चाहिँ तपाईँहरूसँग डिल गर्नेछौँ। Okay, this is our first question. यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि calculate the heat of formation of acetic acid from the following data भनेको छ। अब हामीलाई जस्तो क्वेसन दिए पनि हेस लमा जस्तो क्वेसन दिए पनि हामीलाई मात्रै एउटा फर्मुलाले हाम्रो यो होल क्वेसन चाहिँ हाम्रो डिल गर्छ। हेर्नुहोस् है, त्यो भनेको के हो त भन्दाखेरि तपाईँहरूलाई यसमा चाहिँ तपाईँलाई यो दिएको के हो त कम्बसन दिएको छ। एसिटिक एसिडको तपाईँलाई कम्बसन दिएको छ भने तपाईँलाई एसिटिक एसिडको के निकाल्न सोधेको छ, हिट अफ फर्मेसन निकाल्न सोधेको छ। र यसको लागि सजिलो एउटा फर्मुला के छ त भन्दाखेरि del H combustion equals to, हेर्नुहोस् है यही फर्मुलामा सबै क्वेसन घुम्छ है। Del H combustion equals to summation del H F of के त भन्दाखेरि product minus summation del H F of के त भन्दाखेरि रिएक्टेन्ट। हेर्नुहोस् है, अब हामीले के गर्ने त भन्दाखेरि summation del H combustion equals to के रहेछ, summation del H F formation of product. अब हामीले मात्रै अरू कुनै रियाक्सनमा हेर्ने होइन, मात्रै एउटा मात्रै रियाक्सन हेर्छौँ। हामीले हेर्ने रियाक्सन भनेको यो रियाक्सन हो। हामीले यो रियाक्सनको के हेर्छौँ, ब्यालेन्स हेर्छौँ, whether this reaction is balance or not. Balance छ भने हामीले अब यति रियाक्सनबाट हामीले यो फर्मुलाबाट यसको एन्सर निकाल्न सक्छौँ, जुन एकदमै सजिलो छ। अब हामीले के निकाल्नु, क्वेसनले हामीलाई डेल एच कम्बसन दिएको छ, हामीले यो रियाक्सनबाट के निकाल्नु पर्ने छ, फर्मेसन निकाल्नु पर्ने छ। फर्मेसन त्यो पनि के को त भन्दाखेरि एसिटिक एसिडको। अब हेरौँ, यो यही फर्मुला मैले यहाँ पनि लेखेँ। हेर्नुहोस् है, del H combustion equals to, कहिले तपाईँलाई कम्बसन सोध्छ भने कहिले तपाईँलाई के सोध्छ, फर्मेसन सोध्छ। फर्मुला के हो त हाम्रो यही मात्रै हो है, डेल एच फर्मेसन अफ के त भन्दाखेरि product minus summation del HF formation of के त रियाक्टेन्ट। अब यसमा चाहिँ तपाईँले कम्बसन दिएको छ, कम्बसनको भ्यालु कति छ, -208 किलो क्यालोरी पर के छ, मोल छ। हेर्नुहोस् है, तपाईँलाई दिएको भ्यालु के छ, कम्बसन के दिएको छ, -208 kilo calorie per mole दिएको छ। अब यसलाई हेर्नुहोस्, समेसन डेल एचएफ प्रडक्टमा के छ हाम्रो CO2, CO2 को अगाडि कति छ, 2 छ भने अगाडि कति लगाउनुहोस्, 2 लगाउनुहोस्, यहाँ के लेख्नुहोस्, CO2 लेख्नुहोस्। प्रडक्टको सम अफ प्रडक्ट है। अब हामीले प्रडक्ट के गर्छौँ, del H formation of product चाहिँ हामीले के गर्छौँ यसको हो। अब अर्को हाम्रो के छ त भन्दाखेरि समेसन डेल एचएफ, अर्को हाम्रो के छ त प्रडक्ट साइडमा वाटर छ कि छैन, छ। यो हाम्रो होल भयो। माइनस हामी के गर्छौँ, समेसन माइनस हाम्रो समेसन के छ, डेल एचएफ हाम्रो फर्मेसन हाम्रो प्रडक्ट। अब रिएक्टेन्ट साइडतिर के हो त, प्रडक्ट त हाम्रो CO2 र H2O भयो, अगाडि 2 छ, त्यही भएर होलमा हामी के राख्यौँ, 2 राख्यौँ। यहाँ पनि हामी के राख्यौँ, 2 राख्यौँ। प्रडक्टको सम चाहिँ हामीले लियौँ। अब माइनस के गर्छौँ हामी, डेल एच फर्मेसन अफ के गर्छौँ, रिएक्टेन्ट गर्छौँ। रिएक्टेन्टमा हामीसँग के छ, CH3COOH, right, CH3COOH plus के हुने भयो, समेसन डेल एचएफ अफ के त O2। O2 को अगाडि कति छ, 2 छ, 2 राखौँ। तर फ्री मोलिकुल्सको जहिले पनि के हुन्छ, इन्थाल्पी के हुन्छ अथवा फर्मेसन के हुन्छ, जेरो हुन्छ। अब हेरौँ 2 इन्टु, अब तपाईँले यो फर्मुलाबाट तपाईँले यहाँ सबै कुरा लेख्नुभयो, यो इक्वेसन भनेको हाम्रो मेन इक्वेसन हो। हेर्नुहोस् है, अब del H F formation of CO2 कति छ हाम्रो, CO2 को फर्मेसन कति छ, -99, right, middle bracket plus 2 into Del H of formation of water कति छ हाम्रो? -68, ठिक छ। यसलाई पनि हामी के गरौँ? मल्टिप्लाई गरौँ, ब्राकेट के गरिदिउँ? क्लोज, माइनस। अब यसमा पनि के छ? डेल एचएफ हामीले के पत्ता लगाउनु पर्ने छ? समेसन डेल एचएफ अफ के त? Formation of CH3COH। यो कति हुन्छ? जेरो। यो कति हुन्छ? जेरो। अब हेर्नुहोस्, हामीसँग यहाँ माइनस कति छ? 208 किलो क्यालोरी पर के छ? मोल छ। यो लास्टमा हामीले लेख्दा पनि हुन्छ है। अहिलेलाई हामी के लेखौँ? 208 मात्रै लेख्दा पनि हुन्छ। र अब यसलाई चाहिँ हामीले हेर्नुहोस् है, हामीले क्वेसनले के सोधेको छ? Calculate the heat of formation of acetic acid सोधेको छ। This the heat of formation of के त? Acetic acid. अब हामीले यहाँ के लिने भयो? यो यता आउँदाखेरि के हुने भयो? प्लस हुने भयो। डेल एचएफ CH3COOH, यो कता जाने भयो? यता जाने भयो। यता जाँदा यो के हुने भयो? प्लस। र यो सबै गर्दाखेरि चाहिँ हाम्रो यसलाई यसरी राखौँ, 2 into -99 plus 2 into -68 गरौँ र फाइनल्ली यसको भ्यालु कति आउँछ? सर तपाईँले क्यालकुलेट गर्नु, जुन हामी सजिलै के गर्छौँ यसबाट निकाल्न। फाइनली यसको भ्यालु कति आउँछ? -126 kilo calorie per के आउँछ? मोल आउँछ। यति गरेपछि तपाईँको कति मार्क्स आयो? 4 मार्क्सको न्युमेरिकल, 1 मार्क्स तपाईँले के सोधेको छ? हिट अफ फर्मेसन अथवा हिट अफ कम्बसन सोधेको हुन्छ, जुन त डेफिनेसन 1 मार्क्सको भयो। तपाईँको न्युमेरिकल कति मार्क्सको भयो? 4 मार्क्सको है। मात्रै एउटा मात्रै फर्मुला छ। आज तपाईँलाई कम्बसन निकाल भनेर सोध्छ, आज तपाईँलाई फर्मेसन निकाल भनेर सोध्छ यो क्वेसन। योभन्दा अरू कुरा केही पनि छैन। मात्रै एउटा इम्पोर्टेन्ट रियाक्सन चाहिँ हामीले यो चाहिँ ब्यालेन्स छ कि छैन र यसलाई ब्यालेन्स गर्नु पर्यो र यसको अनुसार हामी के गर्छौँ? फाइनल्ली हामी के गर्छौँ? यो सल्युसन गर्छौँ है। ओके, अब लागौँ 2018मा सोधेको क्वेसन नम्बर 2 है। यो तपाईँहरूलाई इक्जाममा मैले भने 5 मार्क्समा 1 मार्क्स डेफिनेसन र तपाईँहरूको चाहिँ 4 मार्क्स न्युमेरिकल हो, जुन अहिले जस्तै छ यो क्वेसन। यसमा पनि केही सोधेको छैन, मात्रै के सोधेको छ? हिट अफ फर्मेसन सोधेको छ। हिट अफ कम्बसन तपाईँलाई दिएको छ। हामीले हेर्ने भनेको हेर्नुहोस् है, हामीले हेर्ने भनेको मेन रियाक्सन यो, योभन्दा अरू ठाउँतिर हामी जानुपर्ने नै छैन। हेर्नुहोस् है, हामीले मेन रियाक्सन हाम्रो यो इक्वेसन ब्यालेन्स छ कि छैन। अलरेडी तपाईँलाई क्वेसन यसरी दिन पनि सक्छ, अलरेडी तपाईँलाई क्वेसन यसरी दिन पनि सक्छ र तपाईँलाई चाहिँ कसरी दिन सक्छ त भन्दाखेरि यसरी नदिएर तपाईँले इक्वेसन बनाउन पर्ने पनि हुनसक्छ। अहिलेको लागि मैले दुईवटा क्वेसन यसरी लिएको छु र अब यसपछि मैले आउने क्वेसनहरू चाहिँ हामीले कसरी यस्तो रियाक्सन बनाउने र इक्वेसनलाई कसरी ब्यालेन्स गरेर सल्भ गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु है त। अब यो त अहिलेकै कुरा नै छ, डेल एच कम्बसन त्यही फर्मुला लगाउनुहोस्। हेर्नुहोस् है, same formula same question, variety केही डिफ्रेन्ट छैन, मात्रै मैले दुईवटा क्वेसनको लागि चाहिँ यसमा लेखेँ। अब यसमा के लेखेको छौँ हामी? Del H combustion is equals to summation of del H of formation of के त? Product minus summation del HF formation of के त? रियाक्टेन्ट, राइट। यो के हो त? रियाक्टेन्ट। अब हामीले कम्बसन दिएको छ, कम्बसनको भ्यालु कति आएको छ? -1110 किलो जुल दिएको छ। समेसन डेल एचएफ प्रडक्टमा हाम्रो के छ? CO2 plus अर्को चाहिँ हाम्रो प्रडक्ट के छ? 2 समेसन डेल एचएफ अफ के त? SO2। हाम्रो के भयो त? प्रडक्ट सकियो। माइनस अब हाम्रो रियाक्टेन्ट के हो त? CH2। CH2 कै हामीले के निकाल्न भनेको छ? फर्मेसन भनेको छ। अब हेरौँ यसमा summation del HF formation of के त? CH2 plus के हुने भयो? Summation del HF formation of के त भन्दा O2। तर O2 कति हुन्छ? हामीले अघि भनिसकेको छौँ 0। यहाँ कति आउने भयो हेर त, -1110 kilo joule equals to summation del HF। हेर्नुहोस् है, CO2 को कति दिएको छ यहाँबाट हेर्नुहोस्, -395 प्लस 2 इन्टु हामीलाई कति दिएको छ? 2 इन्टु हाम्रो यसो कति SO2 को हेर्नुहोस् त कति छ? -295 छ, त्यही भ्यालु राख्नुहोस्, ब्राकेट क्लोज। माइनस के दिएको छ? समेसन डेल एचएफ अफ के चाहिएको छ हामीलाई? CH2 चाहिएको छ कि छैन? यो भ्यालु त कति हो? 0 हो, राइट। अब यसलाई यता लिएर आउनुहोस्, समेसन डेल एचएफ अफ के त? SO2 equals to CH2 equals to CH2 equals to कति? यो यता जाँदा के हुने? प्लस हुने भयो, 1110 प्लस बाँकी के गरिदिनुहोस्? सबै लगाइदिनुहोस्। कति आउँछ क्यालकुलेट गर्नुहोस्। ल क्यालकुलेट गर्नुहोस् त कति आयो? यसको भ्यालु कति आयो? प्लस 125 आयो। प्लस 125 के आयो त? किलो जुल आयो। कति सजिलो, योभन्दा सजिलो न्युमेरिकल हुनसक्छ? हेर्नुहोस् है, तपाईँले इजिली मात्रै एउटा फर्मुलाबाट तपाईँले के गर्नुभएको छ? इजिली मार्क्स लिएर जानुभएको छ। टेन्सन नलिनु होला। अब म दुईवटा क्वेसन गर्छु र यसको दुईवटा भेराइटी तपाईँले हेर्नुभयो भने तपाईँले यसबाट आउन सक्ने अलमोस्ट क्वेसनहरू तपाईँले डिल गर्न सक्नु। ओके, हाम्रो यो थर्ड क्वेसन है। यो क्वेसन चाहिँ हाम्रो 2018मा सोधेको क्वेसन हो। यसमा पनि हामीले लगाउने फर्मुला सेम नै हो, तर हामीले अलिकति यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा अहिलेको जसरी हामीले इक्वेसन दिएको छैनौँ। अहिलेको इक्वेसनमा हामीले के दिएको छ? कम्बसन दिएको थियो, फर्मेसन निकाल्न सोधेको थियो। अहिलेको केसमा हामीलाई के दिएको छ? इन्थ्याल्पी अफ फर्मेसन दिएको छ, हामीलाई के निकाल भनेको छ? कम्बसन निकाल्नु भनेको छ। अब हामीले केही गर्दैनौँ, गिभन भनेर लेख्छौँ। हेर्नुहोस् है कसरी लेख्ने यस्तो क्वेसनलाई, एकदमै सजिलो छ। गिभन तपाईँलाई के दिएको छ? Enthalpy of formation of water दिएको छ, that is del H F formation of H2O equals तपाईँलाई कति दिएको छ? -286 kilo joule per के छ? मोल। सेम हामी एउटै मात्रै फर्मुला युज गर्छौँ है, त्यसैबाट नै निकाल्छौँ, ध्यान दिएर हेर्नु होला। अर्को हाम्रो डेल एच एफ फर्मेसन of के दिएको छ हामीलाई? CO2 दिएको छ। यसो कति दिएको छ? -394 kilo joule per के दिएको छ? मोल दिएको छ। र यसै गरी हामीलाई फर्मेसन नै के दिइरहेको छ? डेल एचएफ फर्मेसन अफ के त? C3H7OH, C3H7OH equals to कति दिएको छ? -210। हामीलाई एक्जाममा सोध्ने क्वेसन के फर्मेसन दिएर कम्बसन सोध्छ कि कम्बसन दिएर के सोध्छ? फर्मेसन सोध्छ। मात्रै त्यति कुरामा घुमिरहेको छ है क्वेसनहरू, मात्रै त्यति कुरामा मात्रै घुम्छ क्वेसनहरू। किलो जुल पर के छ? मोल छ, राइट। यसको लागि हामीले एउटा फर्मुला हेर्नुहोस् है, यसको लागि हामीले एउटा इक्वेसन बनाउनु पर्छ, जुन इक्वेसन हामीलाई अघिको रियाक्सनहरूमा, अघिको क्वेसनहरूमा अहिले हामीलाई रियाक्सन दिइसकेको थियो, तर यसमा कम्बसन सोधिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि C3H7OH लाई के गर्नु पर्यो? Combustion means reaction with water, right. अब यसबाट के फर्मेसन हुन्छ हेर्नुहोस् त, यसको हामीले कम्बसनको रियाक्सन देखाएर यो इक्वेसन ब्यालेन्स गरेर अहिलेको फर्ममा लगाउनु पर्छ। अहिलेको केसमा दिएको थियो इक्वेसन ब्यालेन्स अटोमेटिक गरेको थियो, हामीलाई सजिलो भएको थियो। अहिले पनि गाह्रो छैन। प्रोपेनोललाई हामी के गरौँ? अक्सिजनसित बर्न गरौँ, it means combustion गरौँ र बन्छ के? जहिले पनि अर्ग्यानिक कम्पाउन्ड कम्बसन हुँदा के दिन्छ? CO2 plus के दिन्छ? H2O। यसलाई हामी छोडिदिउँ, यसलाई हामी टचै नगरौँ, यसलाई छोडेर हामीले अरू सबैको के गरौँ? इक्वेसन ब्यालेन्स गरौँ। यहाँ कार्बन कतिवटा? तिनवटा। यहाँ कति राख्नुहोस् कार्बन? 3। पहिला हाइड्रोजनलाई ब्यालेन्स गर्नुहोस्, हाइड्रोजन कति? 8। यहाँ कति राख्नुहोस्? 4 राख्नुभयो। अब अक्सिजन हेरौँ, अक्सिजन कति भयो? 3 2 6 6 4 10 भयो। यहाँ एउटा छ, एउटा छ हो, यहाँ एउटा छ भने अब कसरी ब्यालेन्स गर्ने? यसलाई ब्यालेन्स गर्नको लागि तपाईँले के गर्नुहोस्? 9/2 गरिदिनुहोस्। कति भयो? 9 र 1 10, 3 2 6, 6 प्लस 4 कति भयो त? 10 भयो। अब यसैको हामीलाई के सोधेको त भन्दाखेरि डेल एचको भ्यालु कति हो अथवा डेल एच कम्बसन अफ के सोधेको छ? C3H7OH equals to what सोधेको हो कि होइन? अब हामीले यहीँ लगाइदिन्छौँ, यहीँ लगाइदिन्छौँ। यहाँ हामी के लेख्छौँ? Del H. अब हाम्रो मेन रियाक्सन भनेको यो, यसलाई हेरेर हामीले के गर्छौँ? अब भ्यालु चाहिँ पुट गर्छौँ है। यो रियाक्सन कम्बसन हामी आफैले गरेर इक्वेसनलाई के गर्नुपर्ने हुन्छ? कुनै कुनै क्वेसनहरूमा हामी आफैले ब्यालेन्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, गाह्रो केही पनि छैन। डेल एच कम्बसन हामीले के को निकाल्नुपर्ने छ? C3H7 के को छ? OH को छ। इक्वल्स टु हामीले सबैलाई थाहा छ, यही रियाक्सनबाट हेरौँ। Summation del HF formation of के त? Product minus summation del HF formation of के त? रियाक्टेन्ट। हामीलाई भ्यालु त दिइरहेको छ। अब हेरौँ प्रडक्टको साइडमा, अब हामीले यो इक्वेसन हेर्दैन, यसको हामीले भ्यालु मात्रै लिने हो, हामीले इक्वेसन हेर्ने भनेको यो। हेर्नुहोस् है, these are the product. अगाडि कति छ कार्बन डाइअक्साइडको लागि? 3 3 summation del HF of के त? Carbon dioxide plus 4 summation del HF formation of के त? H2O bracket close minus summation del HF हाम्रो के को छ? रियाक्टेन्ट भनेको हाम्रो के छ? C3H7 के छ? OH प्लस हाम्रो के आउने भयो? समेसन डेल HF हाम्रो के को छ? O2। यो O2 भने पनि यसको भ्यालु कति भयो त? हाम्रो 0 हुन्छ। अब हामीले निकाल्नु पर्ने त यो छ, बाँकी भ्यालु यहीँ सधैँ छ। 3 इन्टु कति गर्नु पर्यो? CO2 को हेर्नुहोस् त, 3 इन्टु CO2 को कति भयो? -394 प्लस 4 इन्टु कति गर्नु हुनुभयो तपाईँले? हेर्नुहोस् त, 4 इन्टु कति? वाटरको कति? -286 माइनस कति आउने भयो? ब्राकेट क्लोज माइनस कति भयो त? हेर्नुहोस्, यसको पनि दिइरहेको छ हामीलाई डेल एचएफ फर्मेसन अफ के फर्मेसन दिएर कम्बसन भनिरहेको छु कि कम्बसन दिन्छ फर्मेसन सोध्छ, हामीलाई फर्मेसन दिइरहेको छ। माइनस यहाँ पनि कति आयो? माइनस 210 प्लस यहाँ के छ? 0। र फाइनली क्यालकुलेसन गर्नुहोस् त कति आयो? ल सबैजना क्यालकुलेट गर्नुहोस्। फाइनली कति आउला? माइनस 316 किलो जुल पर के आयो त? मोल आयो। फिनिस्ड। केही गाह्रो छ? छैन है। अझै यस्तै चाहिँ हामीले के गरौँ, कम्बसन दिएर अथवा हामीले यसरी रियाक्सन बनाउने एक दुईवटा क्वेसनहरू चाहिँ हामी हेर्छौँ। योभन्दा बाहिरबाट क्वेसन तपाईँहरूलाई एक्जाममा चाहिँ आउँदैन है, ढुक्क हुनु होला। यो क्वेसन पनि तपाईँहरूलाई एनइबीमा सोधेको क्वेसन हो। अब यसमा पनि के सोधेको छ? Calculate the heat of combustion of glucose सोधेको छ। हेर्नुहोस् है, हिट अफ कम्बसन अफ ग्लुकोजको इक्वेसन बनाउन जान्नुहोस्, कम्बसन गर्नुहोस् कसलाई? ग्लुकोजलाई। र त्यसबाट CO2 plus H2लाई हामीले मात्रै के गरौँ? ब्यालेन्स गरौँ, अर्कै फर्मुला लगाउँ, केही पनि छैन, अहिलेको जस्तै क्वेसन भयो। Heat of formation of CO2, del HF of CO2 equals to कति दियो तिमीहरूलाई? -395 kilo joule per के दियो? मोल दियो। डेल HF of के त भन्दाखेरि H2O formation दिइरहेको छ है। डेल HF formation हाम्रो कति दिएको छ? -269.4 kilo joule per के दिएको छ? मोल दिएको छ, राइट। यसै गरी हामीलाई डेल HF formation of के दिएको छ? Glucose. Del HF formation of के त? C6H12O6 equals to कति दिएको छ? -1169 kilo joule per के दिएको छ? मोल दिएको छ। अब हामीले क्वेसनले के सोधेको छ? क्वेसनले के निकाल भनेर सोधेको छ हेर्नुहोस् त। Calculate the heat of combustion, del H combustion of के त? C6H12O6 equals to कति भनेको छ? What भनेको छ, राइट। हामीलाई यही निकाल भनेको छ। अब डेल HF combustion निकाल्नको लागि हामी ग्लुकोजलाई के गरौँ? कम्बसन गरौँ। It means reaction with oxygen, right. C6H12O6 plus के गरौँ? O2। जहिले पनि अर्ग्यानिक कम्पाउन्डहरू कम्बसनमा गयो भने के दिन्छ? It always gives carbon dioxide in water, right. CO2 plus के? H2O। अब यसलाई छोडिदिउँ, यसलाई टचै गर्ने होइन है, हामीले यसलाई छोडेर यी इक्वेसनहरू ब्यालेन्स गरौँ। अब इक्वेसन ब्यालेन्स गर्नेको कुरा मात्रै हो। कार्बन 6 अगाडि कति राखौँ? 6। कार्बन र हाइड्रोजन ब्यालेन्स गर्ने है सुरुमा, अक्सिजनतिर नजाने। हाइड्रोजन हेरौँ कति छ? 12 छ। सजिलो भयो, यहाँ कति राख्यौँ त हामीले? 6 राख्यौँ। अब अक्सिजन हेरौँ, अक्सिजन कति छ? 6 to 12 plus 6 18 भयो। यतातिर यो साइडतिर कति भयो अक्सिजन? 18 भयो। यो साइडतिर कति छ? 6 छ। कतिवटा पुगेन? 12वटा पुगेन। त्यही भएर यहाँ कति राखौँ? 6। 6 is 12, 6 कति भयो त? 18। इक्वेसन के भयो त हाम्रो? ब्यालेन्स भयो। अब यही इक्वेसन लिएर अहिलेको फर्मुला लिएर हामी के गर्छौँ त? Del HF, del H combustion of के निकाल्छौँ? ग्लुकोज निकाल्छौँ। कति सजिलो, केही गाह्रो छ त? हेर्नुहोस् त, केही गाह्रो छैन। डेल एच कम्बसन यो त C6H12O6, that is glucose, equals to summation del HF formation of के यो इक्वेसन हेर्नुहोस् है, यो त भ्यालुको लागि मात्रै हो, इक्वेसन त यो हो। अगाडि कति चाहियो? ओके, पहिला के गरौँ? Product minus summation del HF of के त? रियाक्टेन्ट। यो अघिकोदेखि नै त्यही लेखिरहेको छौँ हामी, यसमा त केही प्रब्लम नै छैन। अब हेरौँ, अब यहाँ हेरौँ, फर्मेसनको अगाडि कति छ? 6। कार्बन डाइअक्साइडको कति छ? 6। 6 समेसन डेल HF के त? CO2 plus रियाक्टेन्टलाई प्लस गर्नु पर्यो। 6 समेसन डेल HF के त हाम्रो? वाटर, ठिक छ। माइनस के गरौँ? समेसन डेल HF के त? C6H12 के छ? O6 plus के गरौँ? समेसन डेल HF के त? फ्री मोलिक्युल्सको कति हुन्छ? 0 हुन्छ। डेल HF O2 अगाडि कति राखाइदिउँ? 6। जति राखे पनि भ्यालु त कति हो? 0 नै हो। अब यहाँ केही पनि छैन। 6 इन्टु हामी कति गरौँ? CO2 को भ्यालु कति छ? अब यो भ्यालु यहाँबाट राख्छौँ हामी। माइनस कति छ? 395, राइट। यसमा कति? प्लस 6 इन्टु हामी के गर्छौँ? वाटरको कति छ? माइनस 269.4। हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँले चाहिँ क्वेसन त जान्ने, तर के क्यालकुलेसनमा चाहिँ तपाईँले इरर गरेको चाहिँ धेरै देखिन्छ। त्यस्तो इरर चाहिँ नगर्नु होला कसैले पनि। माइनस यसको त हामीले के गर्नुपर्ने छ? निकाल्नुपर्ने छ। Summation del HF of glucose अथवा C6H12O6। A okay, summation del HF glucose त दिइरहेको छ साँच्चै। कति दिएको छ? माइनस भयो। यहाँ पनि कति राखौँ? माइनस 1 1 कति आयो? 69। यतापट्टिको त हाम्रो कति भ्यालु हुन्छ? यो त 0 हुन्छ। ल क्यालकुलेसन गर्नुहोस्।
कति आउँछ निकाल्नुहोस्। ओके, फाइनली यसको भ्यालु कति आउँछ? -2815 किलो जुल पर के आयो त? मोल आयो। सकियो। केही कन्फ्युजन छ? छैन। अब फाइनली एउटा मात्रै क्वेसन यस्तो गरौँ, अब कम्बसनको क्वेसनहरू गरौँ। हामीलाई इक्वेसन यति बनाउनु चाहिँ जानौँ है। अर्को एउटा क्वेसन गर्छौँ र फाइनल्ली तपाईँहरूले यो सबै क्वेसनहरू आइदर कम्बसन सोध्ला, आइदर तपाईँहरूलाई के सोध्ला, फर्मेसन सोध्ला, तपाईँहरूले डिल गर्न सक्ने। ओके, यो क्वेसनमा जाउँ। अब यसमा चाहिँ हामीले क्वेसन दिएको छ, फर्मेसन दिएको छ, हामीले के निकाल्नु पर्ने छ? कम्बसन निकाल्नु पर्ने छ, which is very very easy. तपाईँहरूलाई अब थाहा भइसक्यो। तपाईँलाई इन्थाल्पी अफ फर्मेसन अफ के दिएको छ? बेन्जिन भनेको C6H6 भन्ने थाहा पाउनु होला। यसो कति दिएको छ? 55 किलो जुल दिएको छ। इन्थाल्पी अफ फर्मेसन अफ तपाईँलाई गिभन है, यहाँ गिभन भनेर लेख्नु होला। इन्थाल्पी अफ फर्मेसन अफ तपाईँलाई के दिएको छ? वाटर दिएको छ। यसो कति आएको छ? -395 किलो जुल दिएको छ। र तपाईँले carbon dioxide, enthalpy of formation of के दिएको छ? कार्बन डाइअक्साइड हाम्रो कति दिएको छ? -285 कति दिएको छ? किलो जुल दिएको छ। हामीलाई क्वेसनले सोधेको छ, के सोधेको छ? फर्मेसन दिएको छ, कम्बसन सोधेको छ। हामीलाई सोधेको डेल एच कम्बसन अफ के त? डेल एच कम्बसन अफ के त? C6H6 equals to कति वाट भनेर सोधेको छ। कम्बसन हो भने हामीले C6H6लाई के गर्नु पर्यो? हेर्नुहोस् है, यति इक्वेसन तपाईँले बनाउन जान्नुभयो भने सिद्धियो। C6H6 plus के गरौँ? O2 गरौँ। यसबाट जहिले पनि अर्ग्यानिक कम्पाउन्डहरू कम्बसनमा गयो भने के दिन्छ? Carbon dioxide plus water. यतैबाट हेर्नु होला, CO2 H2 दिएको छ। इक्वेसनलाई ब्यालेन्स गरौँ, 6 छ, यहाँ कति राखौँ? 6, कार्बनको अगाडि 6। हाइड्रोजन ब्यालेन्स गरौँ, 6 छ, यहाँ कति राखौँ? 3। अब हेरौँ, अक्सिजन ब्यालेन्स गरौँ, 12 3 15 भयो, यहाँ कति छ? O2 छ, 15 बनाउन त सकिँदैन, यसलाई के गरौँ? 15 बाई के गरिदिउँ? 2 गरिदिउँ। यो इक्वेसन के भयो त? ब्यालेन्स भयो। अब हामीले के गर्छौँ? त्यही अघिकै फर्मुला, जुन हाम्रो अघिकै फर्मुला छ, हेर्नुहोस् है, एकदमै सजिलो छ है। डेल एच कम्बसन अघिकै, okay, del H combustion equals to के हुन्छ त भन्दाखेरि हाम्रो समेसन अघिकै हाम्रो चाहिँ फर्मुला भयो, summation del H F formation of के त भन्दाखेरि product minus summation del HF formation of के त? रियाक्टेन्ट। अब मैले डाइरेक्ट लगिदिएँ है। अब यसमा चाहिँ हाम्रो कति छ फर्मेसन प्रडक्टको साइडमा कति छ? 6 इन्टु हाम्रो कति भयो? माइनस कति? CO2को कति छ हेर त? -285, right? -285 plus कति हुने भयो? 3 इन्टु H2को कति छ हेर त? -395 भयो। अब यसलाई ब्राकेट क्लोज। यसको चाहिँ कति आएको छ भ्यालु हेर त। डेल एचएफ रियाक्टेन्टमा हाम्रो के छ? C6H6को हामीलाई के छ? फर्मेसन हो कि होइन? फर्मेसन हामीलाई दिएको छ, कति दिएको छ? माइनस कति हुने भयो त? 55 किलो के भयो त? जुल भयो। र फाइनली क्यालकुलेसन गरौँ, कति आउँछ डेल एचएफ कम्बसन, निकालौँ सबैजनाले। र फाइनली यसको डेल एचएफ कम्बसन कति आउँछ? 2950 किलो जुल चाहिँ फाइनली यसको के हो त? एन्सर हो। मलाई लाग्छ तपाईँहरूले यसबाट सबै कुराहरू, चाहे इन्थाल्पी अफ कम्बसन सोधोस्, चाहे फर्मेसन सोधोस्, चाहे इक्वेसन बनाउन दियोस्, चाहे तपाईँलाई बनाएर दियोस्, तपाईँहरूले अब क्वेसन चाहिँ डिल गर्न सक्नुहुन्छ। अब तपाईँहरूको लागि चाहिँ मैले बोन्ड एनर्जीको क्वेसन चाहिँ लिएर आउँछु। अब बोन्ड एनर्जीमा मैले तपाईँहरूलाई कहिलेकाहीँ क्वेसन बोन्ड एनर्जीबाट पनि सोध्ने गरेको छ, एउटा भेराइटी हामीले बोन्ड एनर्जीको पनि गर्छौँ है त। अब लागौँ हामी केमा त भन्दाखेरि बोन्ड एनर्जीको क्वेसनहरू आयो भने अब हामी कसरी डिल गर्ने। अब एउटा भेराइटी हाम्रो बोन्ड एनर्जीको क्वेसनहरू हुनसक्छ। यसमा चाहिँ हामीले इन्थाल्पी चेन्ज भनेर क्वेसन दिएको छ। पहिले कुरा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि enthalpy change of reaction del H reaction equals to के हुन्छ त भन्दाखेरि यसको लागि एउटा मात्रै फर्मुला छ। यो के हो त भन्दाखेरि bond energy, summation of bond energy of के त भन्दाखेरि प्रडक्ट रियाक्टेन्ट। यसको लागि के गर्छौँ हामी? रियाक्टेन्ट माइनस के गर्छौँ? प्रडक्ट गर्छौँ। कम्बसन फर्मेसनको क्वेसनहरूमा चाहिँ हामी के गरेको थियौँ? जुन लास्ट टाइमको क्वेसनहरूमा हामी के गरेको थियौँ? प्रडक्ट माइनस के गरेको थियौँ? रियाक्टेन्ट गरेका थियौँ भने अब हामी चाहिँ के गर्छौँ? रियाक्टेन्ट माइनस के गर्छौँ? प्रडक्ट गर्छौँ। बोन्ड एनर्जी अफ के त? प्रडक्ट। अब हाम्रो प्रडक्ट के छ हामी हेरौँ, यहाँ हेरौँ त। अब यो रियाक्टेन्ट भनेको यो, यसमा बोन्ड कतिवटा छ, हामीलाई बोन्ड एनर्जी दिएको छ, एकदमै सजिलो छ। यो रियाक्सनलाई हामी कसरी लेखौँ त भन्दाखेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने त हेर्नुहोस् है, सिएच गर्नुहोस्, यहाँ पनि एच गर्नुहोस्, यहाँ डबल बोन्ड आयो, सिएच, यहाँ पनि के छ? एच। H2 भनेको के हो त? एचएच बोन्ड हो, राइट? तपाईँले बुझ्नुको लागि है, यहाँ के आयो त? सीसँग के आयो? एच, यहाँ पनि एच, यहाँ पनि एच, यहाँ सी छ एच, यहाँ के छ? एच, यहाँ के छ? एच। अब हामीले केही नगरौँ, बोन्ड एनर्जी गरौँ। बोन्ड एनर्जी हाम्रो चाहिँ रियाक्टेन्ट साइडमा के के को बोन्ड एनर्जी छ हेर्नुहोस् त। सिएच बोन्डको छ। सिएच बोन्ड कतिवटा छ रियाक्टेन्ट साइडमा? हाम्रो के छ? सिएच बोन्ड छ। सिएच बोन्ड कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा। हेर्नुहोस् है, अब सिएच बोन्ड हाम्रो कतिवटा छ? चारवटा। हामी के गर्छौँ? 4 बोन्ड एनर्जी अफ के त? CH bond, right?
अब यसपछि हामी के गर्छौँ? प्लस अर्को कुन बोन्ड छ रियाक्टेन्ट साइडतिर है, रियाक्टेन्ट हामी माइनस हामी के गर्छौँ? प्रडक्ट। रियाक्टेन्ट साइडतिर अर्को के छ? सी डबल बोन्ड सी छ, राइट? अर्को के छ? सी डबल बोन्ड सी। कतिवटा? एउटा। बोन्ड एनर्जी अफ के त? C double bond C. अर्को बोन्ड पनि छ होला, सिएच बोन्ड भयो, सी डबल बोन्ड सी भयो। अर्को कुन बोन्ड छ? रियाक्टेन्ट भनेको त यो सबै के हुन् त? रियाक्टेन्ट हुन्। यो सबै के हुन् त? रियाक्टेन्ट हुन्। यो साइड के हो त? प्रडक्ट साइड हो, राइट? रियाक्टेन्ट साइड यो हो भने बोन्ड एनर्जी अब हाम्रो के को बाँकी छ त भन्दाखेरि एचएच बोन्डको छ, राइट? यो भयो minus bond energy of product. Product साइडमा चाहिँ हेरौँ त, बोन्ड एनर्जी हाम्रो चाहिँ प्रडक्ट साइडतिर हामीले हेऱ्यौँ भने हेर त कतिवटा छ यो सिएच बोन्ड। प्रडक्ट साइडतिर सिएच बोन्ड छ। सिएच बोन्ड कतिवटा छ? तिनवटा। तिनवटा कतिवटा छ? छवटा छ। CH bond plus CC bond कतिवटा छ? एउटा छ। बोन्ड एनर्जी अफ के त? CC bond. Calculate गरौँ, लगाइदिउँ, केही त छैन यहाँ। 4 इन्टु सिएच बोन्डको बोन्ड एनर्जी कति? सिएचको कति bond energy? CH 99 plus bond energy C double bond C कति? 147 plus bond energy of के? एचएच। एचएच कति? 104 माइनस 6 इन्टु कति गरौँ? सिएच बोन्डको 99 plus bond energy of CC कति? 83। ल क्यालकुलेट गरौँ त कति आउँछ? सबजनाले क्यालकुलेट गरौँ। यो नै के हो त? हाम्रो एन्सर हो। सकियो। यो क्वेसन हाम्रो के अन्तर्गत छ त भन्दाखेरि बोन्ड एनर्जीकै क्वेसन हो है। बोन्ड इन्थाल्पी भन्नुहोस् र बोन्ड एनर्जी भन्ने कुरा के हो त? सेम हो। बोन्ड एनर्जी अफ के त? H2 equals to कति दिएको छ हामीलाई? 104 किलो क्यालोरी पर के दिएको छ? मोल दिएको छ। अथवा बोन्ड इन्थाल्पी भन्नु, एनर्जी भन्नु। अर्को चाहिँ हामीसँग के दिएको छ? Cl2 equals to कति दिएको छ? हेर्नुहोस् त, Cl2 को कति दिएको छ? 58 किलो क्यालोरी पर के दिएको छ? मोल दिएको छ, राइट? अनि त्यसै गरी हामीलाई bond energy enthalpy of gases यसको पनि कति दिएको छ हाम्रो? यो कति छ त भन्दाखेरि HCl को कति दिएको छ? 103 किलो क्यालोरी पर के दिएको छ? मोल दिएको छ, राइट? अब calculate the enthalpy of formation. यो फर्मेसन हुँदाखेरि चाहिँ को इन्थाल्पी कति हो भनेर क्वेसनले सोधेको छ भने हामीले HCl formation, HCl बनाउनु पर्यो। इन्थाल्पी अफ फर्मेसन भनेको हामीले रियाक्सनबाट के बनाउनु पर्यो? HCl बनाउनु पर्यो। HCl बनाउनुको लागि हामीलाई के चाहिन्छ? H2 plus Cl2 गरेर के आउँछ? HCl आउँछ। के आउँछ? HCl आउँछ। तर यो इक्वेसन हामीले ब्यालेन्स भएको छ कि छैन हेरौँ। यहाँ कति राखौँ? 2 राखौँ। इक्वेसन के भयो त? ब्यालेन्स भयो। हामीले यति इक्वेसन बनाउनु जान्नु पर्यो। हामीले यति इक्वेसन बनायौँ। फर्मेसन भनिसकेपछि H2 plus Cl2 it gives के? HCl। दुइटै कुन फर्ममा छ? ग्यासियस। ग्यासियस। यहाँ पनि कुन फर्ममा आउँछ? यो ग्यासियस फर्ममा आउँछ, राइट? अब यो enthalpy of formation equals to यो रियाक्सनबाट हेरौँ है, के हुन्छ? इन्थाल्पी अफ फर्मेसन भनेको चाहिँ के हो त? बोन्ड इन्थाल्पीको रियाक्टेन्ट, यो जुन यो हाम्रो के छ रियाक्टेन्ट माइनस के गर्ने? जहिले पनि प्रडक्ट गर्ने। के गर्ने? रियाक्टेन्ट माइनस के गर्नु पर्यो? प्रडक्ट गर्नु पर्यो। हामीले चाहिँ त्यो बेन्जिनहरूको केसमा इन्थाल्पी अफ फर्मेसन, कम्बसनहरूको केसमा के गरेको थियो? प्रडक्ट माइनस के गरेको थियो? रियाक्टेन्ट। तर बोन्ड एनर्जीको क्वेसनहरू आउँछ भने हामी के गर्नु पर्यो? Reactant minus product. अब रियाक्टेन्टमा हामीसँग के छ? यसको के छ? रियाक्टेन्ट साइडमा के छ हाम्रो? बोन्ड एनर्जी अफ के छ? H2 plus के आउने भयो? बोन्ड एनर्जी अफ के छ? Cl2 minus के हुने भयो त? बोन्ड एनर्जी अफ के छ त भन्दाखेरि HCl हो। HCl पनि हाम्रो कति छ? 2 HCl छ, राइट? हाम्रो कति छ? 2 HCl। Bond energy यसको कति आयो? 104 प्लस यो कति आयो? 58 माइनस कति भयो त हाम्रो? 2 इन्टु कति हुने भयो? 103। 2 इन्टु हाम्रो कति हुने भयो? 103। र फाइनली यति गर्दाखेरि कति आउँछ? -44 के आउँछ? किलो क्यालोरी पर के आउँछ? मोल। तर क्वेसनले हामीले निकालेको यो इन्थाल्पी अफ फर्मेसन चाहिँ कतिवटा HCl को हो त भन्दाखेरि दुईवटा HCl को हो। हेर्नुहोस् है, हामीले त HCl कति लिएको छौँ, हामीले कति भ्यालु निकालिरहेको छौँ? दुईवटा HCl को भ्यालु कति आएको छ? -44। तर क्वेसनले हामीले 2 HCl भनेर दिएको छ छैन, मात्रै क्वेसनले के दिएको छ? Calculate the enthalpy of formation of HCl मात्रै भनेको छ भने एउटा HCl हामीले कतिको निकालिरहेको छौँ? दुईवटा HCl को इन्थाल्पी अफ फर्मेसन निकालेको छौँ भने अब फर वान एचसिएलको लागि हामी के गर्छौँ? -44 divide by कति? टू। It means कति आउँछ? -22 kilo calorie per के आउँछ? मोल आउँछ। कहिलेकाहीँ तपाईँले के सोध्छ? फर्मेसन दिएर बन्ड एनर्जी सोध्न सक्छ, बन्ड डिसोसिएसन एनर्जी सोध्न सक्छ, अथवा बन्ड डिसोसिएसन एनर्जी दिएर तपाईँलाई के सोध्न सक्छ? फर्मेसन सोध्न सक्छ। यति कुरा चाहिँ मलाई लाग्छ तपाईँहरू क्लियर हुनुभएको छ र यति टाइपको चाहिँ क्वेसनहरू तपाईँले डिल गर्नुभयो भने तपाईँले इक्जाममा 5 मार्क्स सजिलै लिएर जानुहुन्छ। र तपाईँहरू सबैलाई wish you all the very best र यसबाट क्वेसन चाहिँ तपाईँहरूले नबिगार्नु होला है त। Okay, thank you.